कार्यक्रम सक्ने र सरस्वती पूजाको दिन चाहिँ शुद्ध सरस्वतीको पूजा मात्रै गर्ने, प्रसाद वितरण गर्ने र हाम्रो फर्म पनि वितरण हुन्छ। त्यो फर्म केही दिन अगाडि सारेर हामीले गर्ने व्यवस्थापन समितिले त्यो निर्णय गरेको छ र व्यवस्थापन समितिको निर्णय बमोजिम नै 15 गते हाम्रो यो कार्यक्रम हुँदैछ र हामीले सबै पत्रकार मित्रहरूलाई बोलाएर कमसेकम यसको जानकारी गरौँ र यसको अलिकति प्रचार प्रसार होस् भन्ने पनि एउटा उद्देश्य हो र भेटघाट पनि गरौँ, चिनजान पनि होस् भन्ने पनि अर्को उद्देश्य हो।
अमर भाइ, अमर भाइ
र यो दुवै उद्देश्यका साथ यहाँ उपस्थित रहनुभएका सबै पत्रकार साथीहरूलाई जनता माध्यममा हार्दिक हार्दिक यता आउनु न, यता
अनुरोध गर्छु। हामीले विद्यालयलाई अभिभावकहरूसँगको सहयोगमा योजना निर्माण गरेर हामी यो अवस्थामा आइपुगेका छौँ। यसलाई यथावत राख्दै थप उचाइ चुम्नुपर्ने विद्यालयको आवश्यकता र अभिभावकहरूलाई विद्यालयको बारेमा थप जानकारी दिने र समुदायलाई कार्यक्रममा चाहिँ विभिन्न समितिहरू, प्रचार प्रसार समिति, दर्जनौँ समिति बनाएर साथीहरू काम गरिरहनु भएको छ। ती सबै साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र विशेष गरेर त्यस दिन यो जनता माध्यमिक विद्यालयको इतिहासमै पहिलो पटक पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारी आउँदै हुनुहुन्छ। त्यो कार्यक्रमलाई भव्य र सभ्य, यो जनता माध्यमिक विद्यालयको कार्यक्रम मात्रै होइन, हामी सारा इटहरीवासीको, सुनसरीवासीको र कोशी प्रदेशभरिकै सबैको हाम्रो आफ्नो कार्यक्रम भएकोले त्यसलाई अपनत्व ग्रहण गर्दै थप सहयोगका लागि र हामीले विभिन्न माध्यमबाट तपाईँहरूलाई पत्राचार सूचना सम्प्रेषण गरेका छौँ। तथापि त्यस दिन पनि सबैलाई उपस्थितिको लागि एकदमै हार्दिकतापूर्वक फुलले निम्तो गर्छु म सबै साथीहरूलाई। र यो सम्मानका क्रममा हामीले विगत वर्षदेखि नै विद्यालयको विकासमा योगदान गर्ने महत्त्वपूर्ण दुईजना पत्रकार साथीहरू र यस संस्थासँग जोडिएर विगतमा र अहिले संस्थालाई महत्त्वपूर्ण योगदान गर्ने केही साथीहरू र अक्षय कोषदाता, चन्दादाता, यो विद्यालयलाई यति धेरै सहयोग गर्नुभएको छ ती आदरणीय मनहरू हाम्रो डम्बर बहादुर बस्नेत दाइले, यहाँ दाहाल दाइले मन्दिरै बनाइदिनु भएको छ 12-15 लाखको लगानीमा। करिब विद्यालयको आन्तरिक कोषबाट 30 लाख, अन्य स्रोतबाट 18-20 लाख गरी गरी करिब 50-52 लाखको अक्षय कोष निर्माण भएको छ। ती अक्षय कोष निर्माण गर्नमा सहयोग गर्ने, चन्दा दिनुहुने आदरणीय मनहरूलाई विद्यालयमा जोड्नका लागि जुन योजना निर्माण गरेका छौँ त्यसमा तपाईँहरूको उल्लेख्य सहयोग, साथ, समर्थन र आवश्यक आलोचना र खबरदारी समेत सुधार गर्नुपर्ने ठाउँमा सुधारका लागि आवश्यक सुझाव समेत दिनुहुन्छ भन्ने अपेक्षासहित आइदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
केही छ भने सुरु गरौँ है।
उहाँहरूको अभिभावक लगभग 2500 हाराहारी हुनुहुन्छ। हामीले सबैलाई
यो शिक्षाको विषयमा उठाउनु के जरुरी छ भने हाम्रो यो बिजुली खर्च हुन्छ नि, यसको स्रोत कहीँ पनि छैन। भवन बन्छ, टोयलेट छैन क्या। हाम्रो नक्सामा पनि अचम्म खालको छ क्या, हामीले कल्पना यो छलफल गर्ने विषय बन्छ। कोठा अब मान्छे थपेपछि त टोयलेट थप्नु पऱ्यो नि, टोयलेट छ हट छैन। मतलब नक्साहरू पनि अचम्म खालको छ क्या। यो हामीले चाहिँ यो राष्ट्रिय इस्यु उठाउने कुरा हो। र यो शिक्षामा पनि अब बजेट, बिजुली पनि प्रविधि चलाउने भनेको चाहिँ बिजुलीको पैसा छैन, खानेपानीको पैसा छैन, मर्मतको लागि कुनै पैसा छैन, जम्मा दिने भनेको दरबन्दी मात्रै हो। यी कुराहरूमा चाहिँ स्वाभाविक रूपमा चाहिँ अभिभावकको सहयोग नभएको थियो भने विद्यालय अलिकति चलायमान छ, अलिकति थोरै अलिकति अगाडि बढ्नु खोजिरहेको छ। कहीँ डिस्टर्ब पनि छ नि त, यो ऐन कानुनहरूका कुरा पनि कहिले उठिरहन्छ। यसले गर्दा के छ भने यो चौथो अङ्गले पनि यो विषयमा चाहिँ क्या, यो चाहिँ राष्ट्रिय मुद्दा हो, हाम्रो विद्यालयको मात्रै होइन। यो विषयमा छलफल गर्न जरुरी छ क्या। अब
यो नमुना विद्यालय यो जुन कार्यक्रम छ नि, यो चाहिँ के शिक्षा मन्त्रालय नेपाल?
यसो म अलिकति थपिदिन्छु। यो चाहिँ हामी व्यवस्थापन समिति थियौँ त्यो बेलामा टिचर स्टाफले एउटा नमुनाको प्रोग्राम फाल्यो बाहिर, तपाईँ प्रस्ताव पेस गर्नुहोस्, टिचर स्टाफ बसेर नमुना चाहिँ जनता हामीलाई चाहियो भन्दा त्यो एउटा शर्त थियो क्या, 2 बिघाभन्दा बढी जग्गा हुनुपर्ने। किनभने एकदमै परिकल्पना कस्तो गरिरहेको छ भने पूर्ण सुविधा सम्पन्न भौतिकको सम्पन्नको लागि भनेर परिकल्पना गरौँ। सो पहिला सुरु उठान गर्दा थोरै विद्यालय भनेर उठान गरौँ, पछि प्रेसरमा के भने आवश्यकभन्दा बढी विद्यालयलाई दिन थाल्यो। पहिला मागेको थोरै विद्यालय थियो, अहिले अनि थोरै सङ्ख्या मागेको थियो, पछि बढाइदिएपछि के बजेट के भयो त्यो अनुसार दिनु सकेन। नभए हामीले जस्तो हामीले 39 करोड राख्यौँ, सुनसरीमा 1 अरब पनि माग्ने थियो विद्यालय, हामीले 39 करोड मात्रै माग्यो, 39 करोड पुग्छ भनेर हामीलाई जम्मा 6.5 करोड आयो। 6.5 करोडमा भन्छ दुबी नमुना परेको थियो, हाम्रो नमुना परेको थियो, जम्मा कति 6वटा विद्यालय परेको थियो।
छवटा हो, सुनसरीमा छवटा हो।
पछि बढाउँदा।
छवटा।
सुरुमा यस्तो थियो, एउटा।